नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी अब जब एप्लिकेसन त भरियो, अब यो चोटिको इस्यु चाहिँ भेट्ला कि नभेट्ला, कहिलेदेखि चाहिँ छ त इस्यु हैन, र कति छ म्यानुफ्याक्चरलाई कोटा र अन्य सेक्टरहरूलाई कति छ र कहिलेदेखि कहिलेसम्म चाहिँ हाम्रो इस्यु डेट रहेको छ भन्ने विषयमा चाहिँ आजको यस भिडियोमा चाहिँ कुरा गर्न गइरहेको छु हैन। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्न भने चाहिँ नबिर्सिनु होला र हजुरहरूलाई मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गरी हाम्रो च्यानलमा यदि हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला हैन। अब लागौँ आजको विषयवस्तुतर्फ। फाइनली धेरै साथीहरूले जब एप्लिकेसन भरिसक्नुभयो होला हैन। असोज 18 गते हाम्रो 10 बजेदेखि चाहिँ बिहान 10 बजेदेखि चाहिँ हाम्रो जब एप्लिकेसन चाहिँ फर्म भर्न मिलेको थियो हैन। प्रायः जस्तो चाहिँ सबै साथीहरूको चाहिँ मेडिकल रिपोर्टहरू आइसकेको थियो होला, डकुमेन्टहरू सबै कुराहरू रेडी नै थियो होला र साथीहरूले भर्नु पनि भयो होला। अब कति साथीहरू अलपत्र परेर मेडिकलको डेटमा नपुग्ने साथीहरूले चाहिँ अब 14 गते नभएर 15 गते 16 गते मेडिकल दिने साथीहरूको चाहिँ अझै रिपोर्ट आउन बाँकी छ होला, उहाँहरूले चाहिँ जब एप्लिकेसन फर्म भर्न बाँकी छ होला हैन। बिस्तारै सबै साथीहरूले भर्नुहुन्छ। 18 गते बिहान 10 बजेदेखि हाम्रो जब एप्लिकेसन भर्न मिलेको छ भने कहिलेसम्म चाहिँ मिल्छ सर भनेर चाहिँ धेरै साथीहरूले सोधिराख्नुहुन्छ। यो नोटिसमा चाहिँ उल्लेख गरिएको छैन कति गतेसम्म भनेर हैन, तर हाम्रो सेन्ट एप्रुभ चाहिँ हाम्रो असोज 29 गतेबाट हुने भएकोले चाहिँ जहाँसम्म लाग्छ असोज 28 गतेसम्म चाहिँ भर्न मिल्छ कि जस्तो एउटा अनुमान गर्न चाहिँ सकिन्छ, तर भन्न सकिन्न हैन। असोज 29 गतेबाट चाहिँ बल्ल हजुरहरूको सेन्ट एप्रुभ जस्ता प्रक्रियाहरू सुरु हुन्छ। असोज 18 गते यानि कि अक्टोबर 4 बिहान 10 बजे पछि चाहिँ हजुरहरूले जब एप्लिकेसन फर्म भर्न मिल्यो हैन। तपाईहरुको सेन्ट एप्रुभ भनेको चाहिँ हाम्रो अक्टोबर 15 यानि कि असोज 29 गतेबाट मात्र तपाईहरुको सेन्ट एप्रुभ जस्ता कुराहरू सुरु हुन्छ। अझै पनि हजुरहरूले आफ्नो इपिएस आइडी बनाउनु भएको छैन भने चाहिँ तपाईहरुले अब चाहिँ बनाउनु पर्छ है साथीहरू। तपाईहरुले चाहिँ अब आफ्नो प्रक्रियाहरू हेर्ने भनेको चाहिँ हाम्रो इपिएस आइडीमै हो। त्यसमा हजुरहरूले सेन्ड भयो कि भएन हैन, आफ्नो फाइल सेन्ड भएको छ कि छैन, फाइल रिटर्न पो आइरहेको छ कि, एप्रुभ भयो कि भएन, इस्यु भयो कि भएन भन्ने जस्ता कुराहरू तपाईहरुले इपिएस आइडीमा हेर्नुपर्ने हुन्छ। त्यसैले इपिएस आइडी अझै पनि बनाउनु भएको छैन भने अब चाहिँ बनाउनु होला भन्न चाहन्छु। यदि तपाईहरुलाई आउँदैन भने तल लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो भिडियो हेरेर पनि हजुरहरूले इपिएस आइडी चाहिँ बनाउन सक्नुहुन्छ। अब रह्यो अब हाम्रो इस्यु चाहिँ कहिलेदेखि छ त भन्ने कुरो। इस्यु चाहिँ तपाईहरुको नोभेम्बर 5 यानि कि कार्तिक 20 गतेदेखि चाहिँ नोभेम्बर 8 कार्तिक 23 गतेसम्म चाहिँ रहेको छ। यो चाहिँ मैले म्यानुफ्याक्चरको भने है, म्यानुफ्याक्चरको चाहिँ हाम्रो नोभेम्बर 5 देखि नोभेम्बर 8 सम्म रहेको छ। लगभग तपाईहरुको सेन्ट एप्रुभ हुन थालेको 20 दिनपछि चाहिँ तपाईहरुको इस्यु छ नोभेम्बरको। हाम्रो 2024 को चाहिँ चौथो इस्यु चाहिँ कामदार छनौट प्रक्रिया चाहिँ हाम्रो नोभेम्बरमा रहेको छ, कार्तिक 20 गतेबाट चाहिँ सुरु हुन गइरहेको छ। अब कति साथीहरू यसमा पर्ला नपर्ला हैन, जसमा हाम्रो 8151 जना साथीहरू त पास भएर बस्नुभएको छ सेकेन्ड सिफ्टमा हैन। यहाँ मध्ये चाहिँ अब कतिजना साथीहरू चाहिँ पर्ला हैन, त्यो फाइल त लगभग सबैको सेन्ड हुन्छ होला 20 दिनभित्रमा त, जहाँसम्म मलाई लाग्छ। अब बाँकी काम भनेको कोरियाले गर्ने हो, कोरियाले एप्रुभ गरिसकेपछि त तपाईँहरू पनि रोस्टरमा बस्नुभयो, रोस्टरमा बस्नु भइसकेपछि तपाईँहरूको पनि चान्स त्यत्तिकै हुन्छ। जुन 20 दिनको टाइममा अब तपाईँहरूको सेन्ड र एप्रुभ हुनु पर्यो, यति कुरा मात्रै हो। तपाईँहरू त्यसपछि यो आउने इस्युको लागि पनि योग्य हुनुहुन्छ, क्यापेबल हुनुहुन्छ, तपाईँहरू पनि रोस्टरमा बस्नुहुन्छ। त्यो कुराहरू हजुरहरूले इपिएस आइडीमा हेर्ने हो, सेन्ट एप्रुभ भयो कि भएन भनेर चाहिँ है। र तपाईँहरूको यो जुन नोभेम्बर 5 देखि नोभेम्बर 8 सम्म चाहिँ हाम्रो म्यानुफ्याक्चर र सिप बिल्डिङको चाहिँ इस्यु हो हैन, जसमा हाम्रो अब यो म्यानुफ्याक्चरलाई चाहिँ कति कोटा छ त, यो चौथो चरण हाम्रो 2024 को चाहिँ चौथो चरणको चाहिँ हाम्रो कामदार छनौट प्रक्रियामा चाहिँ कति छ त भन्दा हाम्रो 20,134 जनाको चाहिँ कोटा रहेको छ। तर नेपालको लागि मात्र होइन कि यो इपिएस लागू भएका 16वटा देशको लागि चाहिँ हो है त, 20,134, जसमा हाम्रो नेपाललाई 1500 देखि 2000 सम्मको परिरहेको हुन्छ। 1500 देखि 2000 सम्ममा अब तपाईँहरू पनि पर्न सक्नुभयो। उत्तिकै तपाईँहरू पनि रोस्टरमा बसिसकेपछि चाहिँ तपाईँहरू पनि पुरानै रोस्टर जत्तिकै तपाईँहरूको पनि भ्यालु हुन्छ, तपाईँहरूको पनि इस्यु हुने चान्स हाई नै हुन्छ। सो सेन्ट एप्रुभ चाहिँ हुनु पर्यो, त्यही कुरा तपाईँहरूले बुझ्नु पर्यो हैन।
जसमा अब हाम्रो नेपाललाई 1500 देखि 2000 कोटा पर्ला 20,134मा। अब हेरौँ, सकेसम्म त धेरै नै भएको राम्रो होइन। रोस्टरमा लगभग योभन्दा अगाडिको अब कति एक्ज्याक्ट कति छन् साथीहरू चाहिँ थाहा भएन होइन। तर अब तपाईँहरू पनि 8151 जनामा अब कतिजनाको चाहिँ सेन्ट एप्रुभ होला त्यतिखेरसम्म 2500 3000 जना साथीहरूको त सेन्ट एप्रुभ पनि होला जहाँसम्म लाग्छ। त्यसपछि अरू भनेको अब 20 दिन मात्र टाइम छ नि त, 20 दिन टाइममा त्यति चाहिँ होला भन्ने मेरो अनुमान है। फेरि 2500 3000 मात्र हुने अरू नहुने भन्ने हुँदैन कि तपाईँहरूको भइरहेको छ, एप्रुभहरू भनेको भइ नै रहेको छ। सकेसम्म जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ मिस्टेक गरी नभर्नुहोस्, फेरि पनि तपाईँहरूलाई मैले भन्न चाहेँ होइन। योभन्दा अगाडिको भिडियोमा पनि मैले भनिसकेको छु, मिस्टेक गर्नुभयो भने तपाईँहरूको रिटर्न आयो भने चाहिँ धेरै नै झ्याउ हुन्छ है साथीहरू भनेर मैले तपाईँहरूलाई भनिसकेको छु। एकदम ध्यान दिएर जब एप्लिकेसन फर्म भर्नु होला। यो त मैले तपाईँहरूको लागि म्यानुफ्याक्चरको चाहिँ कति कति छ कहिलेदेखि छ भन्ने कुरा भने। हाम्रो सिप बिल्डिङका साथीहरूको लागि पनि हाम्रो नोभेम्बर 5 देखि नोभेम्बर 8 सम्म नै छ इस्यु डेट, जसमा हाम्रो सिप बिल्डिङको लागि चाहिँ 1300 कोटा छ, जुन इपिएस लागू भएका देशहरूमा चाहिँ सम्पूर्ण देशहरूको लागि हो यो होइन। 1300 एकदम कम आउने गर्दछ सिप बिल्डिङहरूमा चाहिँ। रोस्टरमा चाहिँ धेरै साथीहरू हुनुहुन्छ। इपिएस कोरिया शाखाले यो कुरामा चाहिँ अलिकति ध्यान पुर्याइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने हाम्रो कामना हो होइन। I hope यो अब यो इस्युमा के हुन्छ, अलिक बढी साथीहरूको चाहिँ इस्यु भइदियोस् भन्न चाहन्छु। र हाम्रो एग्री र फरेस्टरी, एग्री फरेस्टरी र सर्भिस सेक्टर तिनवटा सेक्टर छ अहिले। त्यसमा चाहिँ हाम्रो नोभेम्बर 11 यानि कि कार्तिक 26 गतेदेखि नोभेम्बर 15 यानि कि कार्तिक 30 गतेसम्म चाहिँ इस्यु डेट रहेको छ। र हाम्रो एग्री र फरेस्टरीमा चाहिँ हाम्रो 3648 जनाको कोटा रहेको छ भने हाम्रो सर्भिस सेक्टरतर्फ चाहिँ 5058 जनाको चाहिँ कोटा रहेको छ। हेरौँ अब योचोटि चाहिँ अलिकति राम्रो भइदियो हुन्थ्यो होइन। म्यानुफ्याक्चर बाहेक चाहिँ सम्पूर्ण अरू सेक्टरहरू जति पनि सेक्टरहरू छ होइन, सर्भिस, फरेस्टरी, सिप बिल्डिङ, यो जति पनि सेक्टरहरू छ यिनीहरूमा चाहिँ इस्यु एकदमै कम भएको पाइन्छ होइन। यो कुरामा चाहिँ अलिकति इपिएस कोरिया शाखाले पनि मध्यनजर गरिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो होइन। पास मात्र धेरै गराउने होइन कि कोरिया चाहिँ पनि धेरै साथीहरूलाई चाहिँ पठाउन सक्ने, जति सक्ने छ बरु त्यति पास गराओस्, कटलाइन हाई गराओस्, त्यसमा मतलब भएन। बट जति लग्न सकिन्छ, जति क्षमता छ होइन, 1 वर्ष 2 वर्षभरिमा यति चाहिँ लग्न सक्छौँ है भन्ने हिसाबले मात्र पास गराइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो। र तपाईँहरूको यो फर्म भर्ने कुरा छ, फर्म खुल्ने कुरा छ, यो पनि हाम्रो जति पनि साथीहरू रोस्टरमा बस्नुभएको छ, त्यो रोस्टरमा बस्नुभएका साथीहरू लगभग 80% साथीहरू कोरिया गइसकेपछि चाहिँ नयाँ फर्म खोलिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्न चाहन्छु होइन। यो कुरामा चाहिँ इपिएस कोरिया शाखाले अलिकति ध्यान पुर्याइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो होइन साथीहरू। र तपाईँहरूको अब छुटपुट इस्यु पनि हुने गर्दछ। हाम्रो छुटपुट इस्यु भनेको चाहिँ नोभेम्बर 19 र नोभेम्बर 20 मा रहेको छ होइन। योचोटि अलिकति चाँडै छ, चौथो यो अस्ति भर्खर सकिएको थियो, नोभेम्बरमै आयो, एकदमै राम्रो कुरा हो। तर इस्यु पनि अलिकति राम्रो रेटमै भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो। इस्यु आयो भन्दा भन्दै भन्दा भन्दै त्यत्तिकै गइरहेको हुन्छ, तर इस्यु चाहिँ भइरहेको हुँदैन। धेरै साथीहरूको गुनासो यही छ होइन। म्यानुफ्याक्चरमा चाहिँ राम्रै इस्यु नै भइरहेको हुन्छ अहिलेसम्मको रेटमा, त्यस्तै राम्रो नै छ। योभन्दा अगाडि पनि 1500 2000 क्रस नै साथीहरूको इस्यु भएको थियो होइन। अब योचोटि पनि राम्रै इस्यु हुन्छ साथीहरू। सो जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ मिस्टेक नगर्नु होला, तपाईँहरूको पनि यो चोटिको इस्युमा पर्ने चान्स हाई नै हुन्छ। धेरै साथीहरूको डिमान्डमा चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ होइन। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने प्लिज सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला होइन। फेरि पनि हजुरहरूको लागि नयाँ भिडियो नयाँ कोसेली लिएर उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다।